नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौडेलको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गतको ट्याक्सेसनका लागि इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। अघिल्लो क्लासमा हामी इन्कम फ्रम इम्प्लोइमेन्ट सल्युसन गर्दा केही डिडक्सन गर्न पाइने कमन डिडक्सनहरू र अनि अदर एक्जाम्सनका कुराहरू, ट्याक्स क्रेडिट र रिबेटका कुराहरूसँग सम्बन्धित कन्सेप्टको कुरा गरिसकेँ मैले। आज मैले एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। The following are the income and expenses detail of Miss Namrata is a disable person working in a government school. Government स्कुलमा काम गर्ने डिसेबल पर्सन नम्रताको इन्कम र एक्सपेन्सेससँग सम्बन्धित डिटेलहरू दिएकै छ र यो डिटेल अनुसार हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेसन गर्ने, अब रिक्वायरमेन्टमा सोधे अनुसार सल्युसन गर्नुपर्ने। जस्तो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर सोधेको छ, अब मिस नम्रताको इन्कम फ्रम इम्प्लोइमेन्ट कति आउँछ। बीमा फेरि taxable income and tax liability भनेर सोधेको छ। हामी पहिले त हामीलाई यहाँनिर फर्स्ट रिक्वायरमेन्टमा हामीलाई एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट सोधेको हुनाले हामी यहाँ एउटा फर्मेट बनाऊँ इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेसन गर्नका लागि। सल्युसन, तर यो ए नम्बरको सल्युसनको लागि हो। Calculation of assessable income from employment of Miss Namrata is a disabled person working in a government school for the previous income year. एउटा हामी फर्मेट बनाऊँ। यो फर्मेट पनि धेरै स्ट्यान्डर्ड केही चाहिँदैन, यही पर्टिकुलर र एमाउन्ट कलम मात्रै भए पुग्छ। अब हामीलाई हिजो अस्तिको कन्सेप्टमा के कुरा थाहा भयो भने इम्प्लोइमेन्ट इन्कम भन्ने बित्तिकै इम्प्लोयरले इम्प्लोइलाई जे जे रेमुनरेसनहरू प्रोभाइड गरेको छ, उपलब्ध गराएको छ, त्यो सबैलाई हामी के गर्छौँ त भन्दा यहाँ इन्कमको रूपमा इन्क्लुड गर्नुपर्छ। जस्तो सबभन्दा सुरुमा यहाँनिर मिस नम्रताले कति समय ड्युरिङ the period 12 महिना काम गरेको हो या त 8 महिना 9 महिना काम गरेको भन्नको लागि यहाँ एपोइन्टेड दिएको छैन। तसर्थ क्वेसनले त्यसरी क्लियर नदिएको हुनाले हामी प्रिभियस इयरको टोटल होल इयरकै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र स्यालेरी भनेर हामीलाई 30,000 पर मन्थ दिएको छ। यहाँनिर हामी प्रिभियस इयरको क्यालकुलेसन गर्दैछौँ, त्यही भएर 12 महिनाको लागि निकाल्नुपर्ने हुन्छ। मैले यहाँनिर एनुअल स्यालेरी भनेर लेखेँ, 30,000 पर मन्थ हो, 12 महिनाको निकाल्नु पर्दा इन्टु 12, 3,60,000। अनि त्यस्तै रिमोट एरिया एलाउन्स छ। रिमोट एरिया एलाउन्समा 3,000 per month remote area allowance दिइँदो रहेछ, इन्टु 12 गर्ने, त्यसो गर्दा 36,000 आउँछ। Tuition fee receipt, tuition fee पनि इन्कम हो, इन्कम हो भने त्यसलाई हामी यहाँ समावेश गर्छौँ। अनि त्यस्तै डियरनेस एलाउन्स दिएको छ। डियरनेस एलाउन्स भनेको महँगी भत्ता।
डियरनेस एलाउन्स भनेर 50,000 दिएको छ। क्वेसनमा पर मन्थ पनि भनेको छैन, पर एनम पनि भनेको छैन। यसको अर्थ during the year during the period नै हो। तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने सरकारी कर्मचारीको हकमा स्कुलले वा सरकारी कार्यालयले 12 महिनाको स्यालेरी सँगसँगै एक महिनाको दसैँ भत्ता पनि उपलब्ध गराउँछ। तसर्थ यहाँनिर हामी दसैँ एलाउन्स भनेर क्वेसनमा नभने पनि दसैँ एलाउन्स भनेर हामी 1 मन्थ स्यालेरी देखाइदिनुपर्छ, 1 इन्टु 30,000। त्यस्तै सरकारी स्कुल हो भने सरकारी कर्मचारीहरूका लागि उसले प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन पनि गरेको हुन्छ र तसर्थ यहाँनिर हामी तीन चिज बिर्सनै हुँदैन। एनुअल स्यालेरी त भयो नै, त्यसपछि हाम्रो दसैँ एलाउन्स र कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड। त्यो कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड क्वेसनमा नभए पनि contribution to PF by school, स्कुलले गरेको कन्ट्रिब्युसनलाई मात्रै हामीले यहाँ सो गर्नुपर्छ। मिस नम्रताले इम्प्लोइ प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरिन् भने आफ्नै स्यालेरीबाट गर्ने हुनाले उनले आफूले आफ्नो स्यालेरीबाट डिडक्सन गरेर गरेको कन्ट्रिब्युसनलाई इन्कम मानिँदैन, तर स्कुलले गरिदिएको कन्ट्रिब्युसनलाई इन्कम मानिने हुनाले हामी यहाँ देखाउनु पर्ने हो। अब यो प्रोभिडेन्ट फन्ड भनेको 10% इम्प्लोयरले कन्ट्रिब्युसन गरे हुन्छ र 10% इम्प्लोइले सेल्फ कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। यो 10% of annual salary 3,60,000, 3,60,000 को 10% भने 36,000 भयो। अनि दसैँ एलाउन्स पनि भयो, डियरनेस एलाउन्स पनि भयो। अब annual life insurance premium is rupees 30,000 of which 60% paid by herself भनेको छ। 60% उनले आफैले पेमेन्ट गरिन् भने बाँकी जुन 40% छ, 40% स्कुलले पेमेन्ट गरेको भन्ने बुझिन्छ। तसर्थ यहाँनिर हामी life insurance premium paid by school, स्कुलले लाइफ इन्सुरेन्स प्रिमियम पेमेन्ट गरिदिएको रहेछ, तर कति गर्यो त भन्दा 30,000 को 60% उनले आफै गरिन् भनेपछि बाँकी बचेको 40% मात्रै स्कुलले कन्ट्रिब्युसन गरेको हुनाले यो 40%लाई हामी यहाँनिर इन्कममा देखाउनु पर्छ। त्यस्तै क्वेसनमा अझ पछि school provides her car facility and accommodation facility भनेको छ। यसरी कार फेसिलिटी र एकोमोडेसन फेसिलिटी प्रोभाइड गरेको छ भने हामी यहाँनिर यो यसो हेर्दा नन मोनेटरी पेमेन्ट हो, तर यसलाई पनि मोनेटरी पेमेन्टमा कन्भर्सन गरेर हामी टोटल गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर हामी कार फेसिलिटी भनेर लेख्यौँ। कार फेसिलिटी भनेर हामी यहाँ राख्दा क्वेसनमा मोनेटरी भ्यालु नदिएको हुनाले हामी यो कार फेसिलिटी भनेर कन्भर्सन गर्ने, मोनेटरीमा क्वान्टिफिकेसन गर्ने हामीसँग सर्टेन पर्सेन्टेजहरू छ। जस्तो रेगुलर इम्प्लोइ हो भने त्यति बेला हामी 0.5% अफ एनुअल स्यालेरी गर्छौँ, तर इरेगुलर इम्प्लोइ हो भने वा अदर इम्प्लोइहरू हो भने त्यति बेला हामी 1% of market value of vehicle गर्छौँ। र अहिले हाम्रो यहाँ एनुअल स्यालेरीहरू दिएको हुनाले रेगुलर इम्प्लोइ मानिन्छ र रेगुलर इम्प्लोइको लागि 0.5% अफ एनुअल स्यालेरी गरिन्छ। एनुअल स्यालेरी भनेको 3,60,000। यो क्यालकुलेसन गर्दा जहाँसम्म 1,800 आउँछ होला। अनि त्यस्तै एकोमोडेसन फेसिलिटी, यो एकोमोडेसन फेसिलिटी पनि लेख्नु पर्यो। एकोमोडेसन फेसिलिटी, अब एकोमोडेसन फेसिलिटी भनेको आवासको सुविधा हो। आवासको सुविधा भनेको घर बस्नका लागि उपलब्ध गराइएको यस्तो सुविधा पनि यहाँनिर नन मोनेटरी नै देखिन्छ।
नन मोनेटरी भए पनि यसलाई क्वान्टिफिकेसन गरेर हामी मोनेटरी पेमेन्ट गर्ने हो, मोनेटरीमा कन्भर्सन गरेर देखाउनु पर्ने हुन्छ। र यस्तो एकोमोडेसन फेसिलिटी, रेसिडेन्ट फेसिलिटी दिएको छ भने रेगुलर इम्प्लोइको लागि हामी 2% अफ एनुअल स्यालेरी गर्छौँ। 3,60,000को 2% गरेर हामी यहाँ देखाउनुपर्छ। यो भनेको 7,200 हुन्छ। अब यहाँ क्वेसनमा यो बाहेक अन्य कुनै इन्कमहरू छ भने त्यसलाई यहाँ समावेश गर्नुपर्छ, तर यहाँ जहाँसम्म हामी यहाँ भएको सबै देखायौँ होला। अब लगतै यो एकोमोडेसन भन्दा पछि के छ भने she claim following expenses for deduction भनेको छ। उनले डिडक्सनका लागि निम्न एक्सपेन्सेसहरू क्लेम गर्दैछिन्, दाबी गर्दैछिन् भन्छ। Donation paid to exempt organization is rupees 30,000। डोनेसनलाई हामी यहाँ एसेसेबल इन्कमबाट घटाउँदैनौँ, यसलाई हामी ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दाखेरि लिमिटको आधारमा डिडक्सन गर्नुपर्ने हुन्छ। यो कमन डिडक्सन अन्तर्गत पर्छ। अनि त्यसपछि education expenses of her own rupees 12,000 भन्दैछ र उनको आफ्नो एजुकेसनको लागि लागेको 12,000 खर्च पनि उनले डिडक्सनको लागि क्लेम गर्दैछिन्। तर यो भनेको पर्सनल एक्सपेन्सेस भयो, पर्सनल एक्सपेन्सेसहरूलाई डिडक्सन गर्न पाइँदैन। तसर्थ यो क्वेसनको आधारमा हामीसँग भएको इन्कममा इन्क्लुड गर्न पाइने आइटमहरू यति नै हुन्। यी जति छन् यी सबैलाई हामी एड गर्छौँ र एड गरेर हामी इन्कम फ्रम इम्प्लोइमेन्ट कति आउँछ त निकाल्छौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट माथिदेखि सबैलाई एड गर्दै जाउँ कति हुने रहेछ, अनि त्यो नै हाम्रो इम्प्लोइमेन्ट इन्कम हो भनेर हामी एन्सरमा लेख्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा 3,60,000 छ, then 36,000, 40,000, 50,000, 30,000, again 36,000, 12,000, 1,800, 7,200। सबै फिगरहरूलाई हामी जोडौँ होला। 3,60,000, 36,000, 40,000, 50,000, 30,000, 36,000, 12,000 अनि 1,800 र 7,200। ल, यसरी जोड्दा 5,73,000 हुँदो रहेछ। यो 5,73,000 भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हो। यसै गरी बी नम्बरको रिक्वायरमेन्टमा हामीलाई taxable income and tax liability भनेर सोधेको छ। पहिले हामी ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्नुपर्ने हुन्छ र त्यो ट्याक्सेबल इन्कम क्यालकुलेसन गरिसकेपछि मात्रै हामी ट्याक्स लायबिलिटी निकाल्न सक्छौँ। र ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा सबभन्दा सुरुमा त हामी एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति आएको थियो त्यो रिजल्टमा बेस हुनुपर्छ। तसर्थ यहाँनिर मैले assessable income from employment 5,73,000 यति नै हो जस्तो लाग्दैछ। अनि त्यसै गरी एसेसेबल इन्कम फ्रम बिजनेस पनि if any केही छ भने income from business or investment केही छ भने त्यसलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। अनि छैन भने यसैलाई हामी टोटल गर्छौँ 5,73,000। यो टोटल एसेसेबल इन्कम आयो। यो टोटल एसेसेबल इन्कममा लेस गर्नुपर्छ हामी common deduction or liable for deduction भनेर। फर्स्ट प्रायोरिटी हामी रिटायरमेन्ट कन्ट्रिब्युसनलाई दिन्छौँ। Retirement contribution यो रिटायरमेन्ट कन्ट्रिब्युसन हामी लिमिटको आधारमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामी टेबल कन्टिन्यू गरौँ। अब रिटायरमेन्ट कन्ट्रिब्युसन क्यालकुलेसन गर्ने बेलामा यसको म्याक्सिमम लिमिट आरसी म्याक्सिमम तपाईँको 3 lakh or 1/3 of assessable income भनेको टोटल एसेसेबल इन्कम जति छ यो 5,73,000 को 1/3 गर्नुपर्ने हुन्छ। अनि अब हामी एक्चुअल लेख्ने बेलामा एक्चुअल भनेको अघि 10% इम्प्लोयरको कन्ट्रिब्युसन थियो भने 10% नम्रताको आफ्नो पनि हुन्छ र दुइटै गरेर 20% हुन आउँछ। यो क्वेसन साइलेन्स छ भने त्यति बेला हामी 20% अफ एनुअल स्यालेरी गर्नुपर्ने हुन्छ। एनुअल स्यालेरी भनेको 3,60,000 हो। 3,60,000 को 20% भनेको 72,000 हुन्छ। अब यो हामी 1/3 पनि गर्छौँ र तिनवटा कम्पेयर गर्छौँ, जुन सबैभन्दा लोवर हुन्छ, जुन सबैभन्दा सानो हुन्छ त्यसैलाई हामी त्यहाँ देखाउनु पर्ने हुन्छ। 5,73,000 divide by 3, 1,19,000, 1 lakh, sorry, 1,91,000, 1,91,000 हुन्छ। र यो कम्पेयर गर्छौँ हामी अनि which ever is lower. अब यो तिनवटा मध्ये लोवर भनेको 72,000 छ। यो 72,000लाई हामी यहाँनिर देखाउँछौँ। अनि पहिलो प्रायोरिटी हामी रिटायरमेन्ट कन्ट्रिब्युसनलाई दियौँ। त्यसै गरेर डोनेसन पनि गिभन छ, डोनेसन दिएको छ भने त्यो पनि क्लेम गर्न पाइन्छ। तसर्थ सेकेन्डमा हामी डोनेसनमा जान्छौँ। अब डोनेसनको लागि पनि के छ भने लिमिट छ, यो पनि अब म्याक्सिमम 1 लाख, किनकि इम्प्लोइमेन्ट च्याप्टरमा इन्डिभिजुअलहरू हुने हुनाले यसमा स्पेसल डोनेसन हुँदैन, जनरल डोनेसन हुन्छ भनेको छ। तसर्थ maximum 1 lakh or 5% of. यो 5% क्यालकुलेसन गर्ने बेलामा हामी के विचार गर्नुपर्छ भने यहाँनिर पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरू नभएको हुनाले यो एसेसेबल इन्कमबाट यो एप्रुभड रिटायरमेन्ट कन्ट्रिब्युसनको एमाउन्टलाई लेस गरेर जति आउँछ त्यसको 5% गर्नुपर्ने हुन्छ। 5,73,000 माइनस यो 72,000 जुन एलाएबल रिटायरमेन्ट कन्ट्रिब्युसन छ त्यसलाई घटाउने र यसको 5% गरेर हामी यहाँ राख्छौँ र कम्पेयर गर्नुपर्ने हुन्छ। र डोनेसनको एक्चुअल एमाउन्ट भने क्वेसनमा दिएको होला, एक्चुअल डोनेसन कति पेमेन्ट गरेको छ त भन्दा यो 30,000। यो तिन एमाउन्टलाई कम्पेयर गर्छौँ अनि which ever is lower त्यसलाई डिडक्सन गरेर हामी क्यालकुलेसन गरेर राख्नु पऱ्यो। त्यहाँ पनि 573,000 माइनस 72,000, यसको हामी 5% गर्नुपर्छ। 25,050, 25,050 आउँछ। यो कम्पेयर गर्छौँ, यो 25,050 भयो, यो 30,000 भयो, यो 1 लाख भयो, तीमध्ये लोवर भनेको 25,050 आउँछ। यसलाई हामी यहाँ राख्छौँ। अनि अब यो हाम्रो दुईवटा कमन डिडक्सन अन्तर्गतका आइटमहरू हुन्। यसलाई हामी माथिको यो टोटल एसेसेबल इन्कमबाट घटाइदिन्छौँ र घटाएर आउने फिगरलाई हामी टोटल ट्याक्सेबल इन्कम भनिन्छ। फेरि यसलाई त्यहाँ माथिबाट डिडक्सन गर्नु पर्यो। 72,000, 5,73,000, 475,950, 475,950 आउँदो रहेछ। यो क्यालकुलेसन पार्टलाई चाहिँ विचार पनि गर्नुहोला। अनि सँगसँगै यो टोटल ट्याक्सेबल इन्कम पछि हामी लेस गर्नुपर्ने अदर्स एक्जाम्सन्स। अब अदर एक्जाम्सन्सहरूमा के के छन् त? किनकि हामी अदर एक्जाम्सनमा छवटा चिजहरू पर्छन् भनेर भनेका छौँ। त्यो छवटा आइटमहरूमध्ये हामीसँग यहाँ के के छ त? एउटा एलआइपी भेटिन्छ, रिमोट एरिया भनेर भनेको छ, तर कुन एरिया भनेर क्वेसनमा स्पेसिफाइड नगरेको हुनाले यसलाई हामी यहाँ डिडक्सन गरिरहनु पर्दैन। एउटा एलआइपी भेटिँदैछ र अर्को हामीसँग यहाँ डिसेबल पर्सन भनेको छ, त्यही भएर डिसेबल एक्जाम्सन डिडक्सन गर्नुपर्ने हुनाले त्यसलाई पनि हामी यहाँ क्लेम गर्नुपर्ने हुन्छ। र सबभन्दा सुरुमा त life insurance premium, life insurance प्रिमियमको पनि लिमिट हामी कुरा गरिसकेका छौँ, लेखेका छौँ। म्याक्सिमम् 25,000 हुन्छ अनि अर एक्चुअल प्रिमियमसँग कम्पेयर गर्नुपर्ने हुन्छ। अब एक्चुअल भनेको यहाँ के छ भने annual life insurance premium is rupees 30,000, 30,000 उनले तिर्नुपर्ने हो, जसमध्ये 60% उनले आफै तिरिन् अनि 40% इम्प्लोयरले अरू स्कुलले पेमेन्ट गरिदियो भनेर कन्डिसन दिएको हुनाले 40% हामी इन्कममा राखेका छौँ। तर यहाँनिर एलआइपी क्लेम गर्ने बेलामा जति रकम उनको प्रिमियम हो, एनुअल प्रिमियम हो, त्यो रकमलाई हामी यहाँ क्लेम गर्न पाउँछौँ। कति इम्प्लोयरले तिर्यो र कति उनले तिरिन्सँग सरोकार हुँदैन। तसर्थ हामी यहाँ यी दुईटा कम्पेयर गऱ्यौँ र कम्पेयर गरेर हामी यहाँ जुन सानो छ त्यसलाई देखाइदिन्छौँ, which ever is lower, 25,000 भयो। अनि यो एलआइपी पछि हामी डिसेबल एक्जाम्सनमा जान्छौँ। डिसेबल एक्जाम्सन भनेको 50% अफ बेसिक एक्जाम्सन हो। त्यो 50% अफ बेसिक एक्जाम्सन हामी डिडक्सन गर्न पाइन्छ। अब यहाँनिर यो नम्रतालाई हामी सिङ्गल मान्ने या त कपाल मान्ने भन्ने कन्डिसन हो। क्वेसनमा कतै तपाईँलाई कपाल हो भन्ने सिग्नल नदिएसम्म, अर्थात् कपालको रूपमा ट्याक्स पर्पोजले ट्रिटमेन्ट गर्नुहोस् भनेर नभनेसम्म र विडोहरूको कुरा नदिएसम्म हामी यहाँ कुनै पनि व्यक्तिको नाम दिएको छ भने उसलाई हामी सिङ्गल मानेर नै हामी ट्याक्स क्यालकुलेसन गर्छौँ। तसर्थ यहाँ अहिले डिसेबल एक्जाम्सन क्लेम गर्ने बेलामा हामी 50% अफ बेसिक एक्जाम्सन हो। यो बेसिक एक्जाम्सन हामी 3,50,000को गर्छौँ। 3,50,000को 50% गर्दा कति हुन्छ? 1,75,000 हुन्छ क्यारे। यो 1,75,000 हामी यहाँबाट क्लेम गर्न, डिडक्सन गर्न पाइन्छ। अरू पनि केही एक्जाम्सनहरू छुटेका छन् भने विचार गर्नुहोला। 3,50,000 डिभाइड बाई 2 175 हुन्छ। अनि यो हामी माथिबाट डिडक्सन गर्न पाइन्छ। 475,950 अनि माइनस 25,000 माइनस 1,75,000, यसो गर्दा 2,75,950, 2,75,950 आउँदो रहेछ। यो ट्याक्सेबल इन्कम आयो। कसैले यसलाई रिमेनिङ ट्याक्सेबल इन्कम पनि भन्छन् र यो ट्याक्सेबल इन्कम भयो। यसरी हामी ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्न सक्छौँ। र अहिलेको क्वेसनमा हामीलाई सँगसँगै ट्याक्सेबल इन्कम मात्रै नभएर ट्याक्स लायबिलिटी पनि क्यालकुलेसन गर्नुपर्ने सिचुएसन छ। र ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नु पर्यो भने यो क्वेसनमा हामी कसरी क्यालकुलेसन गर्छौँ त भन्ने कुरा यहाँ थोरै मैले धेरै लामो हुँदैन, तसर्थ म यहाँ बीको remaining calculation of tax liability. अब इन्डिभिजुअलको सिङ्गल र कपालको ट्याक्स क्यालकुलेसन गर्ने बेलामा हामी जहिले पनि अप टु 3,50,000 अर 4 लाखतिर जान्छौँ। अहिले हामी सिङ्गल एजुम गरेको हुनाले यहाँ सिङ्गल एजुम गऱ्यौँ, त्यो तसर्थ हामी 3,50,000 लियौँ। र इम्प्लोइमेन्ट इन्कम भएको हुनाले एट the rate 1% चाहिँ लाग्नै पर्छ सोसियल सेक्युरिटी ट्याक्स भनेर। तर 3,50,000सम्म 1% लाग्ने भए तापनि उनको ट्याक्स तिर्नुपर्ने एमाउन्ट भने 275,950 भएको हुनाले यहाँनिर हामी that is भनेर 275,950 को 1% गरिदिन्छौँ। कति हुन आउँछ? 2759.5, 2759.5 हुन आउँछ। अनि यो एमाउन्ट ट्याक्स ल्याबिलिटी भयो र ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्ने बेलामा केही ट्याक्स क्रेडिटहरू डिडक्सन गर्न पाइन्छ, रिबेटहरू डिडक्सन गर्न पाइन्छ भने त्यसलाई पनि क्लेम गर्नुपर्ने हुन्छ। र यो क्वेसनमा रिबेट भनेको मिस नम्रता रेसिडेन्ट वोमेन हो। क्वेसनमा यहाँनिर नन रेसिडेन्टको कन्डिसन दिएकै छैन, रेसिडेन्ट वोमेन हो। क्वेसनले केही पनि भन्दैन भने रेसिडेन्ट सरह नै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र resident women having employment income only, she get women rebate at the rate 10% of total tax liability. यो टोटल ट्याक्स ल्याबिलिटी भयो, यसको 10% के हुन्छ त भन्दा वोमेन रिबेट भनेर डिडक्सन गर्न पाइन्छ। तसर्थ यहाँनिर मैले लेस गरिदिन्छु वोमन रिबेट भनेर at the rate 10%, 27 5.95 हुन्छ। यसो गर्दा ट्याक्स पेएबल एमाउन्ट कति आउँछ त भन्दा यसरी हामी ट्याक्स तिर्नुपर्ने एमाउन्ट क्यालकुलेसन गर्न सकिन्छ। यो थियो इम्प्लोइमेन्टसँग सम्बन्धित एउटा इक्जाम्पल, जसमा हामी एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पनि क्यालकुलेसन गऱ्यौँ, ट्याक्सेबल इन्कम पनि क्यालकुलेसन गऱ्यौँ र ट्याक्स ल्याबिलिटी पनि क्यालकुलेसन गऱ्यौँ। यस्तै किसिमका क्वेसनहरू यहाँहरूसँग बुकहरूमा, नेटमा पनि एभाइलेबल होलान्। यससँग सम्बन्धित क्वेसनहरू सल्युसन पनि गर्नुहोला अनि कतै केही अप्ठ्यारो परेको भए अनि कमेन्टमा पनि लेख्न नभुल्नुहोला। हस् त, अब अर्को क्वेसन लिएर, अर्को इक्जाम्पल लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस् त, नमस्ते।